परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाममा। म यो परमेश्वरलाई चिनेको त मेरो आफ्नै कारणले हो। म यस परमेश्वरको राज्यमा सुसमाचार दिनुहुने मेरो श्रीमती जहाँ जुन अवस्था भयो भने उहाँलाई सम्मान व्यक्त गर्दै धन्यवाद टक्राउँछु। ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्रका नेपाल हाम्रो अगुवा प्रकाश सर र सुशीला म्याडमलाई पनि म चित्रबहादुर गुरुङको तर्फबाट हर हमेसाको लागि सम्मान व्यक्त गर्दै धन्यवाद टक्राउँछु। र आज यस विभिन्न स्थानबाट उपस्थित हुनुहुने हाम्रो केन्द्रीय लिडर र तल्लो फ्ल्याटमा बस्नुहुने हाम्रो सम्पूर्ण विश्वासी जनहरूलाई म चित्रबहादुर गुरुङको तर्फबाट सम्मान व्यक्त गर्दै धन्यवाद टक्राउँछु। र आज यस सुन्दर दिनको माहौलमा आज यस परमेश्वरको स्टेटको अग्रभागमा आएर एक दुई शब्द बोल्न पाउँदा म एकदम हर्षोल्लासका साथ रमाहट भइरहेको छु। यो परमेश्वरको योजना हो र आफ्नो दुख पीडालाई परिवर्तन गराएर म आज यो परमेश्वरको महिमामा एकदमै उत्साहितका हर्षोल्लास रमाहट भइरहेको छ। र आज यो परमेश्वरको राज्यमा यस विराजमान भएर बस्नुहुने हाम्रो सम्पूर्ण लिडर विश्वासी जनहरूलाई पनि म फेरि पनि चित्रबहादुर गुरुङको तर्फबाट सम्मान व्यक्त गर्दै धन्यवाद टक्राउँछु। आज यस परमेश्वरको महिमाको सुचारू गर्नुहुने हाम्रो म्याडमलाई पनि म चित्रबहादुर गुरुङको तर्फबाट सम्मान व्यक्त गर्दै धन्यवाद टक्राउँछु। र आज म सायद यो परमेश्वरको राज्यमा आएको त 11 वर्ष भइसक्यो। 71 सालदेखिको आज 81 सालमा, आज यस 81 सालको नयाँ वर्षको उपलक्ष्यमा सबै सम्पूर्ण विश्वासीजनहरूलाई म चित्रबहादुर गुरुङको तर्फबाट शुभकामना व्यक्त गर्दै मङ्गलमय शुभकामना व्यक्त गर्दछु भन्दै यति धन्यवाद चढाउँछु। र हिजो यो 5 वर्ष पहिला म पहिला हाम्रो सच्चाइ शाखा चाहिँ बिहिबारमा पनि महिमा हुने थियो, दानको प्रार्थना पनि हुने थियो। त्यो हर बिहिबारको दिनमा मद्वारा नै परमेश्वरले अगुवाई गर्नुभएको वचन कति वचन भन्दै जान्थ्यो, म कति उत्साहित हुन्थेँ। र मेरो आमा अस्ति मङ्गलबारमा हाम्रो कृष्ण आर्याल भन्ने उहाँ लिडरज्यू, उहाँ आर्वा सागरी साझाको लिडर हुनुहुन्छ ईश्वर भुजेल म्याडमको शाखामा, उहाँले भनेको गवाही मलाई एकदमै दिमागमा फ्रेस पनि आयो र मलाई एकदम उत्साहित पनि भयो है। त्यस्तै मेरो पनि आज मेरो आमा 51 सालमा बित्यो है। जीवित हुने मेरो आमा चाहिँ जीवित हुने जेल मलाई देखि नसक्ने, एकदम गाली सराप मराइदिन्थ्यो। ऊ रक्सी खान्थ्यो के अरे, बुढी मान्छे पनि रक्सी बेर खाने, त्यहाँबाट मलाई गाली गर्ने। हाम्रो गुरुङ भाषामा त दोखमुले भन्ने, त्यो दोखमुले भन्ने शब्द के हो भने खस भाषामा आलाछिनी भन्थ्यो के, खालि आलाछिनी भन्ने शब्द बाहेक अरू कुनै शब्द थिएन। र मेरो आमा जस्तो गुण बैगुण जस्तो भए पनि मेरो आमा 51 सालमा बितेर गएपछि म भएको सम्पत्ति सबै आमाले बेचबिखन गर्यो, म एकदम सर्वहारा भइगयो। त्यस कारणले म सुकुम्बासीमा गएर बसेँ। मेरो श्रीमतीले के भन्यो, तपाईँको आमाले तपाईँलाई ठाउँमै सुतायो, अब तपाईँको सम्पत्ति भएको त केही मतलब पनि भएन, जाउँ अब सुकुम्बासीमा भनेर मेरो श्रीमतीको सल्लाह मानेर म सुकुम्बासीमा गएर बसेपछि सुकुम्बासीमा अनि मनमोहन बोर अधिकारी भन्ने प्रधानमन्त्री हुने बेलामा उहाँले लौ सुकुम्बासीहरू चाहिँ आफ्नो गाविसमा गएर 3 पुस्तकको निजको नाउँमा जग्गा जमिन नभएको बेहोरा अनुरोध गरिन्छ भनेर त्यो सिफारिस ल्याउनु, तपाईँले लाल पूर्जा पाउनुहुन्छ भने। अनि म गाउँमा गएँ। गाउँमा गएर त्यो प्रमाण माग्दाखेरि मेरो भाइ खलकहरूले त यसको त नेपालमै नआँट्ने सम्पत्ति थियो, कहाँबाट सिफारिस दिनु यसलाई भनेर उनीहरू सल्लाह गरेको थियो। अनि मैले भने ठिक छ, तपाईँहरूले दिनुहुन्न भने नराम्रो परिणाम तपाईँहरूले भोग्नुहुन्छ, म त केही पनि हुँदैन। अहिलेको यो बहुदल सरकार त यो सर्वहाराको लागि यो नयाँ जनवादी क्रान्तिकारीको यो सरकार हो, यो अहिले त्यही भनेर हामीलाई यो त्यसो भनेपछि यो सिफारिस ल्याएर आयोगमा पेस गरेँ। आयोगले पनि लाल पूर्जा बनाएर दिएँ। अनि त्यो लाल पूर्जा बनाएर बसेपछि ब्लकको सानो झुपडी गरेर बस्दा मेरो आमा त्यहाँ बिमारी भएर बिते। अनि आमालाई बितेपछि त अब हामीले त हाम्रो गुरुङको त चल्ती के छ भने 13 दिन क्रिया बस्ने चलन छ। 13 दिनभित्रमा अर्घ गर्नु पर्यो। के के गर्दाखेरि त 4-5 लाख त खर्च भइगयो है भयो। त्यहाँबाट म बस्दा बस्दा त्यहाँबाट पछि औँसीमा जब त औँसी पूर्णे लागेपछि ल ल थोरै थोरै अनि यति सिद्धिएपछि म झन् त्यहाँबाट म त्यो औँसी लगाएपछि खालि हरमेसा आमालाई देख्थ्यो सपनामा है। त्यही भएर म चाहिँ यो परमेश्वरको राज्यमा आएपछि त एक दिन त हाम्रो आमा त यस्तो डाँडाको त्यो हामी मान्छे मर्दाखेरि बाटो बनाउने त्यस्तै आकारको डाँडामा हिँडेको देखेँ सपनामा। अनि मेरो आमा चाहिँ लौ मलाई उठाऊ, म यहाँ मर्न लाग्यो भनेर सपना मैले देखेँ। त्यहाँबाट त्यो सपना देख्दाखेरि अनि तिमी त त्यहाँ तपाईँ त मऱ्यो भनेको त जिउँदै रहेछ नि, तपाईँ त्यहीँ मरे पनि हुन्छ भने है। त्यसो भन्दाखेरि अनि होइन लौ न मलाई तान्नु, ए यहाँसम्म कालीमाटीको हिलेटामा डुबेको, हात पनि दुइटै हातकडी लागेको जस्तो। त्यहाँबाट म पूर्व गएँ, पूर्व गएर फेरि महिमा गरेँ, पश्चिम गएँ, पश्चिम गएर पनि महिमा गरेँ। जतिखेर पनि लौ कान्छा मलाई तान भन्यो। त्यहाँबाट पछि त मैले त तानेर वाक्क दिक्क लाग्यो, यसको बोल्ने आवाजले मेरो कानै खायो भनेर मैले उचालेर भिरतिर फालिदिएपछि त मेरो आमा त बल्ल स्वर्ग गएको रहेछ हेर्नु है। त्यहाँबाट मैले त कुनै औँसी पूर्णिमा पनि मेरो आमाको सपना मैले देखेको छैन हेर्नु। यतिसम्मको हामी स्वर्गको बाणी खाएपछि हामी पवित्र शास्त्रको वचनहरू भाग छुट्याएर वचन भन्यो भने हामी एकदम परमेश्वरको महिमामा अग्रसर भयो भने हामी त्यो भने जस्तो पनि हुँदो रहेछ हेर्नुहोस् है। सम्पत्ति हामी बेसरी करोडपति लाखौँपति भएर पनि त्यो काम छैन। हामी सिर्फ हामीलाई परमेश्वरलाई एउटा मन दिनुहोस्, हामी एक सुर एक मनमा हिँड्नुहोस् हेर्नुहोस्। हामी कुनै पहिला म संसारीमा एकदम टेन्सन थियो, दिमाग खराब थियो। अहिले म परमेश्वरको राज्यमा आएपछि त कोदोको फाँडो खायो भने मलाई एकदम सुख र आनन्द जस्तो लाग्छ हेर्नुहोस् है मलाई एकदम। त्यही भएर हामी यस्तो उत्ताउलो नकल झकल गरेर हिँड्ने चलन पनि छैन हेर्नुहोस्। त्यही भएर हामी यो दुष्ट शैतानको गाडीमा जस्तो सुकै भए पनि यो परमेश्वरको स्वर्गदूत भएपछि एकदम अवश्य अब उत्तर पाउँछ हेर्नुहोस्। अब वचनतिरै जाऊँ। परमप्रभुको दिन भन्ने वचनमा भनेको छ कि मालाकी 4:1 हेर त्यो दिन आउँदैछ, त्यो भट्टी चाहिँ दन्कनेछ, सबै दुष्टहरू आगोमा भस्म गर्नेछ भनेर यसो दुष्टहरू चाहिँ ठुट्टा चाहिँ भएर जान्छ अरे हेर्नुहोस् है। त्यही भएर परमेश्वर आउने दिनले त्यो दुष्टहरूको एउटै जरा र एउटै हाँगा पनि छोड्ने छैन। तर मेरो नाउँको आदर गर्ने तिमीहरूमाथि चाहिँ धार्मिकताको सूर्य आफ्नो पखेटामा आरोग्य लिएर उदाउनेछ। र जुन दिन मैले त्यो काम गरेँ त्यही दिनदेखि तपाईँहरूको पैताल मुनि पनि खरानी जस्तै भएको यो दुष्टहरू हेर्नुहोस् है भनेर परमेश्वरले यस्तो भन्नुहुन्छ। हामीलाई यो परमेश्वरको राज्यमा आएपछि हामीलाई अन्धकारको राज्यदेखि छुट्याउनु भयो र आफ्नो प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। उहाँमा हाम्रो उद्धार अर्थात् पापको क्षमा छ अरे। हामीले जति पहिला जति गल्ती गर्यो, जब तक परमेश्वरको राज्यमा आएपछि हामीले यसो गल्ती गर्ने बित्तिकै हामीले गल्ती गर्ने मलाई क्षमा दिनुहोस् पिता भने, अरूले मलाई गल्ती गर्यो भने मलाई एकदम मैले के भन्छ भने पिता मेरो अपराधीलाई मैले क्षमा दिइसकेँ भनेर त्यो भनेपछि पिताले पनि हामीलाई क्षमा दिनुहुन्छ।
एकजना एउटा नानीले स्कुटर एकदम कुद्दै आएको थियो, म आफ्नै रङ साइडमा थिएँ। अनि त मलाई त चाकमा हानिदियो हेर्नुहोस् त्यो मोटरसाइकलले। अनि त अहिले यो स्पेलिङ राखेको छ नि रोमानको स्पेलिङ सच्चाइ भनेर, त्यो स्पेलिङसम्म पुऱ्याइदिएको मलाई यहाँ हान्यो मान्छे भ्याएको त जस्तो प्याट्टै उहाँ हाम फाल्यो हेर्नु, केही पनि भएन हेर्नुहोस्। यो परमेश्वरको योजना हो क्या हेर्नुहोस् त। अब कति मान्छे मेरो साथीहरू मोटरसाइकल हानेर कति साथीहरू मरे नि, मैले देखिरहेको छु खुद। अब म त केही पनि भएन। पिता तपाईँको अपराधीलाई पनि मैले क्षमा दिइसकेँ पिता भनेर म रिस पनि उठेन, म त हाँसिलो मुहार गरेर अनि त्यो केटीलाई धन्यवाद चढाएँ। त्यहाँबाट म आफ्नो बाटो लागेँ। अनि अरूले भन्दा ए त लठौरो यस्तो चापी लिनुपर्छ नि त्यसको भने लिन्न, यो अपराधीलाई पनि क्षमा गर्ने हाम्रो कर्तव्य हो। हाम्रो यो परमेश्वरको महिमामा जुझ्नेहरू यो धेरै सोच विचार गरेको हुन्छ। त्यस कारणले चाहिँ तपाईँहरू त कुरा नबुझेर हो, यो एकछिन रिसको यो धित मर्ने मात्रै हो। हामी त यो शरीर अब वचनमै भनेको छ नि, शरीरका तालिम केही सम्मको लाभ हुन्छ भने ईश्वर भक्ति चाहिँ हर प्रकारले लाभदायी हुन्छ भनेर यसरी सम्झाउनु भएको छ नि। त्यही भएर हामी चाहिँ यो कति जनाहरूले चाहिँ चिनेको छ नि, तपाईँ किन आजकल त स्टेटमा आउनु, यहाँ त आज हजारौँ जनाहरू छ, उहाँहरूलाई पालो दिनु पऱ्यो। किनभने अब हामी त अब पहिले जति भन्ने भनिसक्यो, यो बेला मौका आउँदैछ। त्यस कारणले चाहिँ परमेश्वरले आज यस स्टेटमा खडा गरिदिनु भएकोमा पिता परमेश्वरलाई धन्यवाद गर्छु। म मसीह येशूको नाममा यही कामलाई लिएर आगामी समयमा पनि निरन्तर नै जारी राख्नेछु र उत्साहित तरिकाले अगाडि बढ्दै जान्छु भन्दै बिदा हुन्छु। त हस् त, धन्यवाद।
परम प्रधान ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। सम्पूर्णले शिरभन्दा माथि हात लगेर एकदम उत्साही भएर ईश्वर पितालाई धन्यवाद स्वरूप ताली बजाउनुहोला। त हृदयबाट नै सम्मान व्यक्त गर्न चाहन्छु हामी सम्पूर्णको आदरणीय अग्रज अगुवा सरजी म्यामजी र उहाँको समस्त घर परिवारमा पनि म एकदम शिर झुकाएर नम्र नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी स्टेजमा आसीन सम्पूर्ण आदरणीय अग्रज अगुवाज्यूहरू, लिडरज्यूहरू, साथै परमेश्वरका पवित्र प्रिय सन्तानमा पनि म विनिताको तर्फबाट एकदम शिर झुकाएर नम्र नमन व्यक्त गर्न चाहन्छु। भजनको समय भइरहेको छ, भजनको बोल रहेको छ पिता तिम्रै नाउँमा। एकदम उत्साही भएर भजनमा साथ दिनुहोला। त ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँ।
सर्वशक्ति महान परमात्मा परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा यसै गरी ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालकै प्रमुख उपप्रमुख हामी सम्पूर्णको अग्रज अगुवा आदरणीय सर हजुर म्याम हजुरमा पनि म शिर झुकाएर उच्च सम्मानको साथै नमन व्यक्त गर्न चाहन्छु। त्यही स्टेजमा आसन ग्रहण गर्नुभएका सम्पूर्ण अगुवाजन, लिडरजन र परमेश्वर पिताका प्रिय सन्तानहरूमा म एकैमुष्टमा शिर झुकाएर उच्च सम्मानको साथै नमन व्यक्त गर्न चाहन्छु। त भजनको लागि उपस्थित भएका छौँ। त सबैजना एकदमै भजनमा उत्साहित भएर नाच्नुहोला, रमाउनुहोला। त यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।